यति लामो ग्याप पछिको फर्स्ट काम होइन, त्यो भएर क्यामेरा देख्दाखेरि त्यो एक्सन कट सुन्दाखेरि चाहिँ एकदम मनै आनन्द भएको छ। मेरो पहिलो नेपाली फिल्म मैले हेरेको लुट दया दाइकै त्यो पनि हो र आफूले क्यामेरामा पर्दामा हेरिरहेको र एकदमै राम्रो होइन, मेरो लागि एकदमै राम्रो एक्टिङ गर्ने मान्छे होइन। अनि
सुन्दरी हुन्छ नि, अब त्यो करोडौँमा एक राम्री क्या भनिसके पछाडि त्यो एउटा आँचल मात्रै हुनसक्छ जस्तो लाग्यो मलाई।
thank you.
अब एउटा एक किसिमको हामी वार जोनमै छौँ क्या। अब यो बेला भनेको do or die होइन, वार कि पार।
पारिश्रमिक घटाउने सवालमा म व्यक्तिगत हिसाबले म आफू पनि त्यसको लागि सहमत छु।
कहिलेकाहीँ एकदमै पीडामा हुन्छौँ, तर के हो भने समग्रमा हामी चलचित्र क्षेत्रका चलचित्रकर्मीहरू हामी यसैमा फेरि रमाउने मान्छे चाहिँ हो।
वाउ।
चाहे पैसा कमाउँ नकमाउँ हामीलाई यही नै मनपर्छ।
हामीले चाहिँ फ्रेममा तिनैजनालाई पाइसकेका छौँ। आँचल हुनुहुन्छ, दया दाई हुनुहुन्छ, मिलन दाई हुनुहुन्छ र यो सम्भवतः यो टिम अप भएको पहिलो पटक हुनुपर्छ र लकडाउन पछिको पहिलो काम पनि हुनुपर्छ। यो उत्साह र उमङ्ग बोकेर कलाकारहरू केही फर्किनु भएको छ थोरै थोरै बिस्तारै बिस्तारै सुटिङमा। कस्तो भयो दाई, सुटिङ कस्तो भइरहेछ?
एकदमै अत्यन्तै रमाइलो भइरहेछ। अब दयासँग त हामी पहिलादेखि नै टिमअप भएर काम गरेको, तर आँचलसँग फाइनल्ली हाम्रो धेरै अगाडिदेखि प्लान थियो होइन काम गर्ने भनेर, तर त्यही हो अब कहिले के जुर्दैन कहिले त्यस्तै त हो। तर लकडाउन पछाडि चाहिँ नि जुर्यो हाम्रो काम गर्नलाई, एकदम रमाइलो भइरहेछ।
ओके, आँचलजीको लकडाउन पछिको पहिलो र वैवाहिक सम्बन्धमा गाँसिनु भएपछि तपाईँको लाइफको पहिलो म्युजिक भिडियो है, कति उमङ्ग छ, कति उत्साह छ, कतिको बानी छुटे रहेछ, के छ, कसो पाउनुभयो?
हजुर, मैले नि त्यही सोचेको थिएँ खासमा, बानी छुट्यो कि ला आज मिलन दासँग झन् पहिलो काम, दया दाइसँग पहिलो काम होइन, मैले राम्रो अलिक गर्न नसकौँला कि भनेर जस्तो डर चाहिँ भइरहेको थियो। तर मेन चाहिँ पहिलो काम पनि पहिलो जस्तो चाहिँ लागेन, अनेस्टली भनेको पहिलो जस्तो चाहिँ लागेन। दया दाइ भेरी कम्फर्टेबल, मिलन दानी भेरी कम्फर्टेबल होइन, त्यो पहिलो काम जस्तै भएन।
हजुर,
अनि एक्साइटमेन्ट चाहिँ एकदमै धेरै, किन भन्दाखेरि यति लामो ग्याप पछिको फर्स्ट काम होइन, त्यो भएर क्यामेरा देख्दाखेरि त्यो एक्सन कट सुन्दाखेरि चाहिँ एकदम मनै आनन्द भएको छ।
भनेपछि त्यो लकडाउनमा धेरै मिस गर्नुभयो तपाईँले।
एकदम एकदम अफकोर्स।
दया दाईसँग चाहिँ तपाईँको सम्भवतः पहिलो पटक पियर हो है, कस्तो लाग्यो दाईसँग काम गर्दाखेरि चाहिँ?
हजुर, पहिलोपटक।
किनभने दया दाईसँग चाहिँ अझै पनि मलाई लाग्छ धेरै कलाकारहरूले काम गर्न पाए हुन्थ्यो भन्ने कुराहरू गर्नुहुन्छ होइन, त्यो हिसाबले गर्दा तपाईँलाई पनि अलिकति, तपाईँ पनि एकदम बढी जिज्ञासु पनि हुनुहुन्छ, त्यो हिसाबले गर्दा पनि दाईसँग अलिकति कति कस्तो कस्तो हुँदो रहेछ त्यो काम गर्दा?
यस्तो हो, अब आफूले आफू आउनु अगाडिदेखि क्यामेरामा हेरेर होइन, मैले हरेक इन्टरभ्यूमा भनेको छु, मेरो पहिलो नेपाली फिल्म मैले हेरेको लुट दया दाइकै त्यो पनि हो र आफूले क्यामेरामा पर्दामा हेरिरहेको र एकदमै राम्रो होइन, मेरो लागि एकदमै राम्रो एक्टिङ गर्ने मान्छे होइन। अनि उहाँसँग काम गर्दाखेरि ला अचकल्टो हुन्छ कि अलिकति अप्ठ्यारो होला कि अड होला कि भन्ने थियो। पहिलोचोटि भेटेको या पहिलोचोटि काम गरेको जस्तै भइरहेको छैन मलाई चाहिँ।
ओके, दया दाई कस्तो भइरहेको छ यो काम गराई, लकडाउन पछिको काम गराई? हिजो पनि तपाईँ सुटिङमै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई स्टोरीहरू हेर्दाखेरि।
सबैले भने सुनिहाल्नु, रमाइलो हुँदो रहेछ।
दाइ दुब्लाउनु भएको हो लकडाउनमा? अलिकति के हुन्छ नि, अलिकति बसाइ बढी हुन्छ होइन, खानपिन पनि हुन्छ, अलिक त्यो हिसाबले अलिक मोटाउनु पर्ने, हजुर चाहिँ दुब्लाउनलाई कसरत गर्नुभएको जस्तो छ।
सही कुरा हो। दुब्लाउनुलाई अलिकति एक्सर्साइज गरेँ किनभने यसलाई यो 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 समयलाई हरेक हिसाबले हाम्रो लागि एकदमै अप्ठ्यारो अवस्था छ यो कोभिड पछाडिको समयहरू। तर त्यो कुरालाई पनि एउटा चुनौती दिनको लागि मैले चाहिँ नि मेरो व्यक्तिगत आफ्नो शरीरको लागि चाहिँ आफू स्वास्थ्य रहनको लागि एक कोसिस गरेको हो। अलिअलि परिणाम आएछ भने खुसी छु।
आँचलजीसँगको काम गराई कस्तो छ दाइ? अब उहाँले त तपाईँको बारेमा भनिहाल्नु भयो होइन, उहाँको सिनेमाहरू कतिको हेर्नु भएको थियो, म्युजिक भिडियो कतिको हेर्नु भएको थियो होइन, त्यो हिसाबले गर्दा कस्तो रह्यो उहाँसँग, कतिको अनुभव भइरहेछ कस्तो?
पहिलो कुरा त अहिले आँचलको कुरा सुन्दाखेरि अलिक म परिपक्व भइसकेको रहेछु, निकै म्याच्योर एक्टर, किनभने मेरो उसले हेरेको फर्स्ट फिल्म चाहिँ नि लुट थिएछ भन्ने कुरा आयो। अनि त्यो हिसाबले यसो हेर्दाखेरि चाहिँ उसको कामहरूबाट म प्रभावित नै थिएँ। अनि उसले भने जस्तै जो कोही एक्टर को एक्टर चाहिँ नि हामी पहिलोचोटि काम गर्दैछौँ भने एकअर्कालाई बुझ्न त नै जरुरी पर्छ, किनभने एकैचोटि काम गर्नको लागि थाहा हुन्न, किनभने कसैको आनी बानी अथवा त्यो कुराले पनि मान्छेलाई अप्ठ्यारो गाह्रो पनि पर्न सक्ने हुन्छ। त्यसकारण भेट पनि हाम्रो कमै भएको थियो, मलाई लाग्छ हामीले एकपटक मात्रै भेटेको थियौँ जस्तो लाग्छ, त्यो पनि धेरै धेरै भए कुराकानीको होइन, हाई हेलो मात्रै जस्तो लाग्छ।
हाई हेलो हजुर।
तर आज भेट भयो, काम गरिरहेछौँ। मलाई पनि त्यस्तो भइरहेछ कि हामीले हुनु त एकअर्काको सिनेमा हेरेर अथवा केही जानकारी लिएर एकदम फ्यामिलियर जस्तो भइसकेको रहेछौँ भन्ने कुरा चाहिँ थाहा भयो जो काम गरिरहेछौँ अहिले, होइन।
दाइ, जस्तो कि आँचल शर्मा र दयाहाङ राईको चाहिँ पेयरअपको लागि मान्छेले हतपत दिमाग लाउँदैनन्, तपाईँले चाहिँ कहाँबाट सोच्नुभयो दया दाईलाई अनि आँचल शर्मालाई दुईजनाले जोडी बनाइदिउँ न भनेर, त्यो आइडिया चाहिँ कहाँबाट निकाल्नुभयो?
होइन, अब जहाँ इच्छा त्यहाँ उपाय भनेर चाहिँ नि त्यो एउटा उखान छ, भनाइ छ, त्यो त्यही नै हो। अब मलाई चाहिँ नि यो यसमा म्युजिक भिडियोमा दयाको चाहिँ आर्मी अफिसरको एउटा क्यारेक्टर छ, क्याप्टेनको क्यारेक्टर भने पछाडि त डेफिनेटली दयै लाई सुहाउँछ।
हो,
अनि फेरि त्यो बाहेक अब राम्री एकदमै सुन्दरी हुन्छ नि, अब त्यो करोडौँमा एक राम्री क्या भनिसके पछाडि त्यो एउटा आँचल मात्रै हुनसक्छ जस्तो लाग्यो मलाई।
Thank you.
त्यो भएर मैले हो त्यो भएर अब आँचलसँग काम गर्ने इच्छा पहिलादेखि नै हाम्रो, अघि पनि मैले भनेँ।
मैले अघि पनि अफ स्क्रिनमा पनि कुरा गरिसक्नु भएको थिएँ।
अनि त्यसमा चाहिँ नि त्यो गीत पनि त्यस्तै खालको भएकोले गर्दाखेरि I think आँचलभन्दा यसमा अरू सुइटेबल नहोला भन्ने मलाई फिल भयो। अनि मैले डाइरेक्ट आँचललाई नै फोन गरेर आँचल यस्तो यस्तो छ भनेर, अनि दुईजनालाई यो चाहिँ नि जोडी बनाउनका लागि चाहिँ मैले विश्व रेकर्ड राखेँ जस्तो लाग्छ दुईचोटि होइन, यो चाहिँ इतिहासमा रहनेछ हाम्रो।
यो स्टोरी रहनेछ। र मैले कोभिड-19ले अलिकति थलिएको सिनेमा इन्डस्ट्री बिस्तारै उठाउनको लागि पनि यो आशाको सञ्चार जगाउनको लागि पनि तपाईँले सुटिङ गर्नुभएको होला भन्ने लाग्छ मलाई जहाँसम्म।
डेफिनेटली, किनकि यो चाहिँ नि यो म्युजिक भिडियो भन्ने कुरा दुवैजनाको है, मेरो मात्रै पनि होइन, कलाकारको पनि। हामी अघि पनि त्यही कुरा गरेर बसिरहेको थियौँ कि हामीले चाहिँ नि हाम्रो इन्डस्ट्रीलाई मोरल बुस्ट गर्नका लागि पनि हामी काम गर्दैछौँ। अब जस्तै 5 वर्षसम्म चाहिँ कोभिड चाहिँ लम्बियो भनेदेखिलाई अब काम नगर्ने त होइन। अब यो भनेको it's kind of अब एउटा एक किसिमको हामी वार जोनमै छौँ क्या। अब यो बेला भनेको do or die होइन, वार कि पार भन्ने हिसाबले चाहिँ नि काम चाहिँ गर्नै पर्छ। हामीले अरूलाई पनि चाहिँ इन्सपायर गराउनुपर्छ, हामी काम गरिरहेछौँ, इन्डस्ट्री चाहिँ नि सुत्या छैन है भन्ने हिसाबले एकदमै हामी चाहिँ नि सेल्फलेस भएर काम गरिरहेको छौँ जस्तो लाग्छ। यसमा चाहिँ नि म thank you भन्न चाहन्छु यसको लिरिक्सिस्ट जो चाहिँ नि बाहिर हुनुहुन्छ, निर्मला राई परिवेश, मेरो चलचित्रमा पनि गीतहरू लेख्नु भएको छ, राम्रो लिरिक्सिस्ट। अर्जुन पोखरेल अत्यन्तै दुःख गर्नु भएको छ। उहाँहरू त चाहिँ नि मैले रिक्वेस्ट गरेँ उहाँहरूलाई म्युजिक एरेन्ज चेन्ज गरौँ, रिभोकल गरौँ भनेर हिजो रातिसम्म चाहिँ नि उहाँहरू रिभोकल गरेर अर्जुन पोखरेलजी त रातिसम्म काम गरिरहनु भयो। यो गीत मैले पहिल्यै सुनिसकेको थिएँ, उहाँहरूले पनि पहिल्यै सुनिसक्नु भएको, तर रिएरेन्ज गरेको चाहिँ राति 12 बजे मात्रै आएको थियो क्या मेरोमा। भनिसके पछाडि सबैजनाले त्यत्तिकै राम्रो एफोर्ट दिनुभएको छ। राजेश पाल राई, गायक राजेश पाल राई, उहाँलाई पनि म thank you भन्न चाहन्छु। यो सबै कुरा चाहिँ नि सबैजनाले सपोर्ट गरिरहेको छ। एउटा कोभिडले चाहिँ नि हामीलाई केही सिकाएको छ, अब काम गर्नुपर्छ। चाहिँ टेक्निसियनको मैले कुरा गरेँ, हेर्नुहोस् त लाइफमा चाहिँ नि काम नगरिकन कोही पनि बस्न सक्दैन रहेछ। अहिले टेक्निसियनहरू हेर्दाखेरि उहाँहरू यति जोस छ उहाँहरूमा नि, किनकि काम त गर्नै पर्ने रहेछ नि होइन। कोभिडले त्यो सिकायो, हामीलाई पनि सायद त्यही नै होला।
ओके, आजकल जस्तै कि सिनेमा इन्डस्ट्री चाहिँ अब कहिले रहनु होला जस्तो लाग्छ, कहिले सेटमा फर्किने होइन? भर्खर त म्युजिक भिडियो तपाईँले ओके गर्नुभयो होला सम्भवतः, योभन्दा अरू पनि आएको थियो होला, तर यो नै ओके गर्नुको कारण खास के?
होइन, यस्तो भयो, म्युजिक भिडियो चाहिँ अलि अगाडि नै आएको थियो, तर के भयो भने अलिकति अगाडि म पनि डराइरहेको थिएँ कि ला अब फ्लोरमा जाने कि नजाने, अब यस्तो छ भनेर। तर मिलन दासँगको फर्स्ट टाइम अनि दया दासँगको फर्स्ट टाइम, अनि त्यो गीतले चाहिँ जेसकै होस् यो सुटिङ त गऱ्यो होइन, एउटा हुन्छ नि त्यो गीत सुन्दा नै एनर्जेटिक, अनि त्यसपछि टिम त्यस्तै होइन, मेरो फेरि फर्स्ट टाइम नै भयो अभियसली होइन, अलिअलि लोभ आर्टिस्टलाई पनि हुन्छ त्यही त्यस्तै होइन हो नि।
हो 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 सबैलाई हुन्छ।
र आर्टिस्टहरू जहिले पनि किनभने क्रिएसनको भोको हुन्छ, अलिकति केही राम्रो हो, राम्रो चाहिँ आफ्नो पोल्टामा परे हुन्थ्यो भने त्यो जहिले पनि रहन्छ,
अनि फेरि स्पष्ट वक्ता हो भनिदिइहाल्छ, हामी जस्तो डिप्लोमेटिक भएर बोल्न जान्दैन होइन, जे छ त्यही भन्दैन, आँचलको बानी त्यो हो नि त।
मनमा राख्दैन। अब सिनेमा कहिले सेटमा फर्केला जस्तो लाग्छ? किनभने म्युजिक भिडियो चाहिँ सानो सानो स्केलमा विभिन्न सिरियलहरू चाहिँ खिचिरहेको देख्छौँ, मुभी चाहिँ कहिले फर्केला जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब सुटको म्युजिक भिडियोको कुरा गर्नुपर्दा हाम्रो क्रु मेम्बर पनि अलिक सानै टिम हुन्छ, अब लोकेसन ठिक्कको लोकेसन हुन्छ होइन। अब त्यस्तो सिफ्टहरू हुँदैन प्राय म्युजिक भिडियोमा। अनि फेरि एउटै लोकेसनमा सानो मेम्बर लिएर पनि गर्न सक्ने सम्भावना हुन्छ नि त, सकिन्छ गर्न, आउटपुट दिन सकिन्छ त्यही अनुसारको। फिल्ममा चाहिँ क्रु मेम्बरहरू नै धेरै हुनुहुन्छ होइन, र इभन लोकेसन पनि एउटा ठाउँमा ए यो 5-6वटा सिन सकाउँछु भन्ने हुँदैन। सो त्यो भएको कारणले चाहिँ अलिकति अहिले बाहिरको माहौल चाहिँ त्यसरी ठाउँ ठाउँमा गएर स्पट स्पट राखेर सुट गर्ने चाहिँ अहिले तत्कालै हाम्रो ऊ चाहिँ छैन। त्यो भएर चाहिँ अलिक टाइम लाग्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
दया दाइ, जस्तो कि लकडाउन पछि अब सिनेमा क्षेत्रलाई चलायमान गर्नका लागि चाहिँ नि कलाकारहरूले, प्राविधिकहरूले, निर्देशकहरूले चाहिँ पारिश्रमिकलाई कम गर्नुपर्छ भन्ने कुराहरू आएको छ। दाइलाई यो विषयमा चाहिँ कस्तो लाग्छ? यो विषयमा चाहिँ कलाकारले पारिश्रमिक कम गर्यो भने सिनेमाहरू बन्छ, अब के हुन्छ?
होइन, अब पारिश्रमिक घटाउँदैमै सबै कुरा समाधान हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। त्यो एउटा चाहिँ नि समन्वय गर्ने एउटा उपाय हो। मतलब कि अब इन्डस्ट्रीलाई चाहिँ नि फेरि रन गर्नको लागि अथवा अलिक धराशायी आर्थिक रूपमा चाहिँ धराशायी भयो अथवा मेकिङ प्रोसेसमा चाहिँ केही धराशायी भयो भने चाहिँ नि त्यो एउटा चाहिँ सहकार्य अथवा समन्वय भनौँ न, सहकार्यको हिसाबले एउटा आर्टिस्टले पारिश्रमिकलाई अलिकति तल भन्ने जस्तो अथवा त्यसमा अरू उपायहरू पनि होला, त्यो हिसाबले काम गर्दाखेरि चाहिँ नि एकजुट भएर फेरि एउटा एनर्जी लिएर काम फर्किनको लागि चाहिँ नि होला। त्यो चाहिँ मैले यो भनिरहेको छु, यसको असर चाहिँ लामो समय रहिरहेर तपाईँको दर्शकको सङ्ख्या चाहिँ नि कम भएर अथवा त्यसले इन्कम गर्ने चाहिँ एउटा सिनेमाले इन्कम गर्ने पैसा चाहिँ नि अलिक अप्ठ्यारोमा पर्ने स्थिति आयो भने चाहिँ नि त्यो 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 स्थितिमा जान सक्छौँ। यो त हिजो पनि हामीले गरिराखेको हो कि एउटा मेकरको चाहिँ नि सोच के हो त, के को लागि सिनेमा बनाउँदै हुनुहुन्छ उहाँले, सिनेमा साँच्चैकै सिनेमा बनाउँदै हुनुहुन्छ भने त्यसको लागि लिने पारिश्रमिक अथवा त्यसमा चाहिँ आफ्नो इन्भल्भमेन्ट चाहिँ डिफ्रेन्ट हुनसक्छ होला। तर कसैले होइन म यो पैसाकै लागि काम गरेको छु, यसले चाहिँ पैसा कमाउँछ, उहाँ ग्यारेन्टी लिएर उहाँले चाहिँ सिनेमा बनाउँदै हुनुहुन्छ भने हामी पनि ग्यारेन्टीका साथ त्यो चाहिँ पारिश्रमिक लिने गरेका छौँ। यो त यो त्यो त्यो हो नि त। तर अब होइन, हामीले चाहिँ नि यो सिनेमा चाहिँ नि हाम्रो लागि काम गरिरहेका छौँ अथवा यसले चाहिँ नि एक किसिमको हाम्रो समाजलाई एक किसिमको असर पार्छ। यो सिनेमा हेरिसकेपछि चाहिँ हाम्रो सोचमा एक किसिमको अर्को सोच थपिन्छ अथवा सिनेमा इन्डस्ट्रीको लागि गरिरहेछौँ भन्नेको हो भने हामी पनि त्यसरी काम गरिरहेछौँ। तर अहिले भनौँ न, यो मैले चाहिँ व्यक्तिगत रूपमा अस्ति पनि यो हामी छलफलमा पनि भनेको थिएँ, पारिश्रमिक घटाउने सवालमा म व्यक्तिगत हिसाबले म आफू पनि त्यसको लागि सहमत छु। तर के अर्थमा भनेदेखि साँच्चैकै सिनेमा चाहिँ नि बन्नु पर्यो। तर सिनेमा चाहिँ नि भनौँ न अर्को हिसाबले चाहिँ नि फेरि बन्दै गयो भने अथवा यसको जसले हेरिरहनु भएको छ अथवा सोधिरहनु भएको छ यसको मेरो भनाइ बुझ्नु होला, यो लामो कुरा छ, बुझिसक्नु होला, त्यस कारणले मैले यही भने है। तर अब फेरि सबैले पारिश्रमिक घटाएर सिनेमा चाहिँ नि बनाएर फेरि यो कोभिडको यो समस्याहरू अथवा यो केही केही समस्याहरू हट्छ भन्ने पनि होइन। पहिलो कुरा चाहिँ नि आफू पहिला सतर्क रहनु पर्यो र त्यो अनुसार चाहिँ हामीले काम गर्दै जानु पर्यो नि त होइन। त्यस कारणले यसको असर भोलिसम्म कस्तो रहला, जस्तो विश्वभरको अर्थतन्त्रको हिसाब हेर्ने भने अहिले डामाडोल छ भन्ने कुरा आइरहेको छ होइन। यो चिज चाहिँ अब इन्डस्ट्री हो भनेदेखि सरकारी पक्षबाट पनि यसको लागि समन्वय हुनु पर्यो अनि सम्बन्धित जो जो हाम्रो अरू यो हाम्रो सरकारवाला निकाय सङ्घ संस्थाहरू छ त्यहाँबाट पनि हुनु पर्यो। हामी व्यक्तिगत आर्टिस्टहरूको तर्फबाट पनि अथवा मेकरहरूको तर्फबाट पनि एक किसिमको समन्वय गरेर जान सकिने ठाउँ हो।
मिलन दाइ, जस्तो कि यो मिडियाहरूमा आइरहेको कुराहरू छ नि, पारिश्रमिक घटाउनुपर्छ भन्ने कुरा छ कि मेकरहरूले पारिश्रमिक दिन नसक्ने अवस्थामा छ अहिले मेकरहरू, के छ?
मेकरहरू त वास्तवमै भन्ने हो भने जहिले पनि त्यही नै हो, दिन नसक्ने अवस्थामै हुन्छ अधिकांश भन्दाखेरि हो, ट्रुली भने। किनकि अब सबैलाई त अवगत भएको कुरा हो, 100वटा चलचित्रमा कतिवटा चलचित्रले चाहिँ लगानी उठाउला, त्यो भनेको चाहिँ नि एउटा कस्तो भने अब अघि दयाले भने जस्तो सिरियसली लाग्ने कति पर्सेन्टेज छ होइन, सिरियसली लाग्ने अब अलिकति ठिकै छ बनाऊँ न त भन्ने हिसाबले लाग्ने कतिजना छ, अथवा होइन ल मनोरञ्जनको लागि बनाऊँ भन्ने कति पर्सेन्ट छ, त्यसको आधारमा हो। तर चाहिँ जो सिरियस मेकरहरू छ, सिरियस मेकरहरू सबैको लगानी उठेको छ भन्ने चाहिँ नि छैन यसमा होइन। त्यो कारणले गर्दाखेरि त्यो सत्य कुरा हो, किनकि गाह्रै छ, किनकि हामी चाहिँ नि ट्रुली मनबाट चाहिँ नि सिनेमा बनाउनेलाई हाम्रो व्यथा थाहा छ। हामी
आचलजी हाँसिरहनु भएको छ उतापट्टि।
कहिलेकाहीँ हामी सिलिङको पङ्खा कतिचोटि गन्यो घुम्यो भनेर गनिरहेको हुन्छौँ कहिले होइन। भनेको मतलब चाहिँ कस्तो भने कहिलेकाहीँ एकदमै पीडामा हुन्छौँ, तर के हो भने समग्रमा हामी चलचित्र क्षेत्रका चलचित्रकर्मीहरू हामी यसैमा फेरि रमाउने मान्छे चाहिँ हो।
वा,
चाहे पैसा कमाउँ नकमाउँ हामीलाई यही नै मनपर्छ होइन। जस्तै अब कलाकारहरू पनि त्यही नै हो, अब पैसा कमाउँ नकमाउँ तर अभिनय नगरिकन बस्नै सक्दैन कलाकारहरू पनि। हामी पनि चलचित्र नबनाइकन बस्नै सक्दैन, कहाँ जाने त होइन। समग्रमा त्यही नै हो।
ओके, अलिकति सिरियसमा भयो। सबैजना व्हाइटमा हुनुहुन्छ किनभने यो ब्याकग्राउन्ड पनि व्हाइट छ, यो थिमै व्हाइट रहेछ जस्तो लाग्यो मलाई।
यो ठ्याक्कै संजोग मिलेछ होइन।
यो मिलेको हजुर।
अघिसम्म आँचल एकदमै ओरेन्ज कलरमा थियो, हाम्रो बरु दया आर्मीको अफिसरको क्यारेक्टरमा थियो।
अर्कै ड्रेसमा
अब अहिले अलिकति यसो हल्का यसो अलिकति चेन्जेस गरौँ भनेर।
साउन्ड लगाइसक्यो है, अनि आँचललाई चाहिँ मेहन्दी सेन्दी लाउनलाई भ्याउनु भएको छैन कि के छ?
खासमा हिजो थियो पहिलो दिन होइन, तर मेरो यहाँ आज सुटिङ भएको कारणले अब सुटिङमा मिल्ने हो नमिल्ने हो मेहेन्दी लाउँदा, अब यो सुटिङ सकाउँछु अनि शनिबारको दिन छँदैछ।
ए ओके। र अब तपाईँहरूको धेरै समय लिन चाहन्नौँ किनभने म्युजिक भिडियो सुटिङ गर्नुपर्छ है। एकदमै राम्रोसँग रहोस् र स्टे सेफ तपाईँहरू सबैजना, सुस्वास्थ्यको हामी कामना गर्छौँ। Thank you so much तपाईँहरू सबैजनालाई।
Thank you so much सबैजनालाई नमस्कार।
Thank you, thank you, thank you.
आउँदा गिरी एकपटक आउँदा बिचमा आउँदा गिरी बिचमा यो नापिरहेको थियो।
सर अहिलेसम्मको उहाँको मात्रै एउटा सोलो रियाक्सनहरू लिइराखौँ, मतलब वहीँबाट मुभमेन्टकै होइन, म यसमा उहाँलाई एकछिन यता साइडमा राखेर त्यस पछाडि लिउँला त्यसो है।
मुभमेन्टको
ल ल।